बालेन्द्र शाहलाई अगाडि बढाउन विदेशी शक्तिहरूले ठूलो लगानी गरेका छन्। अरे प्रचण्ड बाबै। ए अनि तिमी बुढाले भन्न खोजेको के? बालेन्द्र शाह सेयर मार्केट हुन्? अहो किन बालेन्द्र शाह चाहिँ सेयर मार्केट हुन्? ए भनेपछि तिमीलाई पनि थाहा रहेछ होइन त बालेन्द्र शाह प्रधानमन्त्री भोलिको 100% कन्फर्म हो भनेर। आमै अनि सेयर मार्केट पैसो त आउने ठाउँमै लगाइन्छ नि त, विदेशी शक्तिले त पैसो नआउने ठाउँमा त लाउँदै लाउँदैनन् नि, उनीहरूलाई घाटा हुने ठाउँमा त किन लाउँछन् र? लाउँदै लाउँदैनन् नि। सेयर मार्केट हो नि बालेन्द्र शाह चाहिँ। आमै हेर हेर। अनि तिमीलाई एउटा कुरा थाहा छ कि छैन, सबैभन्दा राजनीति गर्नेमा सबैभन्दा छिटो रङ फेर्नेमा तिमी पर्छौ। छेपारोले पनि त्यति छिटो रङ फेर्दैन, त्यो दुम्सीले पनि मान्छे देखेपछि त्यति छिटो काँडा बाहिर निकाल्दैन कि। तिमी उतापट्टि फर्केर यतापट्टि फर्किँदाखेरि तिमीले अघि तिम्रो सोच विचार पार्टी अघि बदलिसकेको हुन्छ। नचिनेको हो र तिमी अस्ति यता टाँसिसकेका हौ नि, ऊ गगनले यता नअगटेको भए सेरे तिमी केपी टाँसेका थियौ नि, तिमीहरूको कुर्सीमा नमिलेको हो नि कुरो, भोलि चुनाव जित्यो भने भागबन्डामा नमिलेको हो नि कुरो, हामीलाई थाहा छैन। तिमी यति छिटो रङ फेर्नेमा पर्छौ भनेर साध्यै छैन। आबुई विदेशी शक्तिले किन लगानी गर्नु पर्यो जिमिनदारको छोरोलाई? जिमिनदारको छोरो हो के बालेन्द्र शाह भनेको चाहिँ? अचम्म रहेछ। हिजो जङ्गलबाट आएको होइन नि त, 17,000 मान्छे मारेर कति धेरै गरिब दुखीका जानी जानी रिसिबी साँधेर धन सम्पत्ति लुटेर होइन नभन नि, फेरि हामीले छ्याप छ्याप्ती देखेको छ गाउँघरमा कसरी मान्छेका रिसिबी साँधेर धन सम्पत्ति सुनचाँदी लुटेका छन् भनेर हामीले देखेको छ नि, होइन भन्दै नभन। अनि रिसिबीका भरमा मान्छे मारेर हामीले बिर्सेको छैन, हामीले बिर्सेको छैन नि। ऊ तिमी त्यो खालका जुत्ता लाएर हिजो कस्तो तरिकाले तिम्रा पार्टीका मान्छेहरू सहर पसिरहेथे, अहिले कुन अवस्थामा छौ पहिला आफूले सर्लक्कै हेर ऐना अगाडि उभिएर, बुझ्यौ नि? होइन भने हिजो त्यही जनयुद्धमा तिमीसँग हिँडेका घाइतेहरू अझै पनि जिउमा बुलेट गोली बोकेर बसिरहेछन्, तिनीहरूलाई के भन्छौ तिमी? अनि तिमी हेर, तिम्री नातिनी हेर, तिमीहरूका जागिर छैन नि, तिमीहरूको जागिर छैन, तर तिमीहरूको लाइफस्टाइल हेर अहिले कस्तो छ। अब ए तिमीले यो भनेको अहिले राम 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 पुर्याएको हो त, तिमीलाई पनि पुर्याएको। मैले दिएको भोट तिमीलाई हो, तिमीले जितेको हो, जितेको सरकार बनिएको थियो त्यति बेला, के पिल्स्यायो? त्यही गरिब दुखी सर्वहारा भनेर सबै जात यता त्यता धर्म सबै सबै थोक भनेर आएका होइनौ? के गर्यौ? गर्यौ के? आफ्नो मात्रै भविष्य बनाए, आफ्नो र आफ्ना बुहारी नातिनी सबैलाई पार्टीभित्र घुसाएर तिमी बोल्छौ अहिले छेपारे, हामीले सिकाउँदा रहेछन्। राम राम राम। त्यो अवस्थामा थिएनन् जिमिनदारको छोरो। जाऊ तिमी पनि घुम एकचोटि बालेन्द्र शाहको जग्गा कति छ भनेर हेलिकप्टरमा चढेर घुम नि, भ्याइँदैन, हिँडेर त तिमी पुग्दैनौ। अस्ति कता नाच्दै थियौ नि फुचुक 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 गर्दै ऊ नाटककार जस्तो भएर कहाँ नाच्दै थियौ त तिमी पनि, कता के मुजु बोकेर यसो यसो गरेर हल्लिँदै थियौ त। अनि बुइ विदेशी तिमीहरू यस्तो भन्छौ ल, थिएमाले पनि यिनीहरू विदेशी एजेन्ट भन्छन्, तिमी पनि। अनि तिमीहरू के हो? तिमीहरूको यति बेला केही चल्दैन, तिमीहरूसँग टप लयरहरू छैनन् अहिले नेपालमा तिमीहरूका मुद्दा लड्ने। जाऊ न, सर्वोच्च खुला छ त, एकैचोटि डाइरेक्ट सर्वोच्चमा पेस गर त कागजपत्रहरू। के हेरेर बसिरहेछौ तिमीहरू? खालि यति बेला एकअर्काको पोटेटो मात्रै हेरेर बस्छौ कि क्या हो? कि सातो गइरहेछ तिमीहरूको सबैको, घन्टीमय भयो देश भनेर। अनि जाऊ न, शक्ति हो थाहा छ तिमीहरूसँग, प्रमाण छ भने पेस गर न, जाऊ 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 न, अदालतमा लगेर दियो, जेल कोच्ने पो हो त यस्तो मान्छेहरूलाई। के भनेको? आमा बाह्य शक्तिको हामीहरू हौँ, ती बाह्य शक्ति भनेका चाहिँ हामीहरू हौँ। हामीहरू जति विदेशिएका छौँ नि पसिना बगाउनलाई, पसिना ख्याउनलाई। के पी ओली चोइसले गएका होइनन् भन्दै थिए, चोइसले आइन्छ कि रहरले आइन्छ कि बाध्यताले आइन्छ भन्ने कुरो त भगवान् यो विदेशमा आएकालाई मात्रै थाहा हुन्छ। अब हामीहरू हौँ नि त, अनि हामीहरूलाई विदेश भन्दैको, विदेशी भन्दैको हामी फर्किन्छौँ नि भोलि नेपालमै। हामी हो सपोर्ट गर्ने, बालेन शाहले फेसबुकमा पोस्टै सक्ता लाइक गर्ने हामी हौँ, कमेन्ट गर्ने हामी हौँ, रासोपालाई अलिअलि खर्च पठाउने हामी हौँ, यसो झन्डा सन्डा टोपीहरू के के किन्न हामी, म जस्ता सर्वसाधारण दाजुभाइ दिदीबहिनी धेरै छन् विदेशमा। के गर्छौ तिमीले पो आफ्नो भविष्य मात्रै बनायो त, अरू जनतालाई हेरेनौ, तिमीसँग हिजो हिँड्नेलाई हेरेनौ। हामीले त यस्तो मिल्दैन नि, हामीले त न कसैलाई लुट्यौँ न कसैलाई धुत्यौँ, मेहनत गरेर कमाउँदैछौँ यहाँ। हामी हौँ ती विदेशी चाहिँ, तिमीले भन्छौ नि जुन विदेशी हो ती हामी हौँ।
अब अनि किन विदेशी न्युजमा आयो, बालेन शाहको चर्चा भयो, विदेशीहरूले पनि चिन्छन् बालेन शाहलाई भनेर तिमी यसरी डढेको? नडर नडर, किन डर्छौ? कठैभरि तिमीलाई मैले कठैभरि भने होइन, यस्तो चुत्यापन नगर। हेर, हुन त हाम्रा देशका नेता, नेताका छोराछोरी यही खालको शब्द डिजर्भ गर्छन्। हिजो तिम्रो छोरो, त्यो उमेरको छोरो मर्दाखेरि कुन खालको कमेन्ट पाइरहेको थियो तिमीलाई थाहा छ? सारा कति जनतालाई, कतिका बाबुआमालाई रुवाएको थियो। हिजो अर्काका छोराछोरी मार्दै हिँडेको आज भोगो नि आफूले, आज थाहा पायो नि, यो खालको पाइरहेको थियो। श्रीमती मर्दाखेरि पनि हार्दिक श्रद्धाञ्जली भनेर भन्ने भन्दा पनि धेरै ठिक्क पऱ्यो, खुनले पोलिहाल्छ नि भन्ने थिए। यो छ कि अहिले नेपालका नेताहरूको हविगत यो छ अहिले। अब अनि जाऊ न, नहेर एकअर्काको पोटेटो उस्तै उस्तै होला नि त। जाऊ सर्वोच्च गएर पेस गर न, कागजहरू देऊ, प्रमाण देऊ, जेलमा हाल्ने हो नि, किन पिर गरेको? जेलमा हाल्नुपर्छ नि यस्तो मान्छेहरूलाई त। अनि किन केटो बाठो पढे लेखेको इन्जिनियरिङ, हिजो त तिमी नै राम्रा कुरा गर्दै थियौ, यही हो। आफूले घिच्न पाउँदा सबै ठिक, घिच्न नपाइसक्दा सबै बेठिक हुन्छ। जान्यौ तिमीहरूले, मर्छौ तिमीहरू, तिमीहरू कराउँदै गर बालेन शाह डुडुडुडुडु उडेर मतलब त्यही भएर साँच्चै तिमीहरू जस्तो डर्टी पिपलहरूको लागि चाहिँ बालेन शाहले मुखबाट एउटा वर्ड पनि निकाल्नुहुन्न कि ना, because he know what type of people you are. त्यही भएर हो कि बालेन शाहले एउटा शब्द मुखबाट तिमीहरूका लागि भनेर नखर्चेको थाहा छ कि बालेन शाहलाई। मैले यिनीहरूको लागि शब्द निकाल्नु भनेको चाहिँ कस्तो हुन्छ भने नि, त्यो यिनीहरूको प्रमोट गर्नु भने जस्तै हो कि। त्यही भएर के गर्छौ, पढे लेखेको चाँडो के पऱ्यो राजनीतिको? रवि लामिछाने राम र भरत भेला भइरहेछन्, अनि तिमीहरू के अरे कौरवहरूको त यता त पाण्डवले दुईजनाले त राम लक्ष्मणले ऊ हनुमानहरू कति छौँ हामी जस्तो, हामी हौ हनुमान भनेको, अनि तिमीहरू रावणको त अनि यसै सखाप उसै सखाप, के गर्छौ अब? अब हेर, जल डढ मर ल, यसरी तुइँदै जाऊ, तिम्रै पनि भोट घट्छ। एमालेको त घटेको घटेछ, तिम्रै पनि भोट गर्छ। त्यसै पनि कतिवटा टाँसिएका छौ टाँसिएका छौ भनेर साथै छैन। How many people in your party now I don't know, थाहा छैन। वामदेव गौतम को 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 ऊ भीम रावल को थोरै छैनौ र पनि कुछ नहीं होने वाला है, ठीक है, कुछ नहीं होने वाला है। खुद का ध्यान रखो, दूसरे का नहीं, दूसरे का नहीं, ठीक है, खुद का ध्यान रखो। तिमीहरूले हिजो युद्ध लड्दाखेरि चाहिँ त्यो हिजो जनयुद्ध लडेको बेलामा चाहिँ तिमीहरूले चाहिँ हतियारहरू किन्ने पैसा कहाँबाट ल्यायो त्यो भन पहिला। तिमीहरूको विदेशी हस्तक्षेप होइन नि, होइन? तिमीहरूलाई त दिएको पनि थिएन नि। त्यो हतियार किन्ने पैसा कहाँबाट ल्याएर सरकारसँग युद्ध लड्यौ? यसको एन्सर ल्याऊ त। I want to know. Okay, give me answer, I am waiting your answer mister Prachanda. भोरी।